म चाहिँ झाडु आज चाहिँ यहाँ सफा गर्नु पऱ्यो भनेर सफा बढार्नु पऱ्यो। यस्तो हुन्छ बिहान बिहान सबै फोहोरहरू हुन्छ यहाँ। यो मेरो काम लानुपर्ने यहाँ यस्तो छ, पढ्नुपर्छ यहाँ ल्यापटपमा बच्चाहरूले के के हेर्छ। सबै बढाल्छु, झाडु लाउँछु, त्यसपछि पानी। आमा पूजा गर्दै हुनुहुन्छ। जति बढाले पनि यहाँ धुलो चाहिँ। नानी आयो, नानी नानी कति चर्को कराएको त नानी, बिस्तारै बोलाउनु पर्दैन। ऊ तलतिरको छिमेकीले सुन्ने गरेर आऊ। यहाँ मोडल आउँदैछ, त्यही भएर यसरी खिचेर हिँड्नुपर्छ यहाँ मोडलको। मरे छैन माछा, अर्को फेरिदेऊ न त, म यहाँ पुसपास गर्दैछु। म चाहिँ यहाँ यसरी झाडु लगाएर पनि यो कुना कानी पुसेको यहाँ सबै यसरी। मेरो लाने कामले पनि ठाउँ पाएन। यहाँ हेलमेटहरू पनि हिजो गएको दुइटाले हेलमेट ओढेको थियो, एउटा हेलमेट टिपेर राख्नु पऱ्यो। हाम्रो नयाँ खाजा बन्दैछ आज, भक्पे, भक्पे नै भन्छ नि होइन?
है अरूलाई के भन्नु?
अर्को नाम के छ यसको? आँटाको डल्लो डल्लो हाल्ने यसमा चाहिँ।
त्यहाँ देख न।
आमाले हिजो राति नै बनाएर राख्नु भएको चाहिँ
हामी तिहारमा जुवा खेल्नलाई काउडी बनाएको।
आमा अहिले पाकिसकेर देखाउँछु है। रेड खुर्सानी हाल्नु भयो भने त झनै राम्रो हुन्छ है।
राम्रो हो।
मैले लुगा आयो आयो छोरी आयो दुध लिएर। ल ल ल ल, वा खाउँ खाउँ मन लाग्ने पो भयो। ओहो ओहो
यता रातो देखायो तर यता कस्तो भएको?
ओ त्यो यसै रियलमा चाहिँ रातो कति राम्रो छ, यहाँ पनि राम्रो छ। को कोले खानुहुन्छ हाम्रो भक्पे? नाम पनि कस्तो खालको हो, भक्पे एरी।
एरी पनि भन्छ है, एरी।
बोल्दा बोल्दा थुक निस्किसक्यो।
तर कस्तो सेतो जस्तो देखेको थियो त।
सस हालिदिनु न थोरै
नै।
न ससमा नुन त हाल्दैन।
अझ। लोकल पास्ता अरे यसको नाम। पास्ता त पास्तै हो नि होइन?
होममेड पास्ता।
ओहो
नानी दुध ल्याउनु यहाँ बाबुलाई काटेर।
ल ल ल, हाम्रो नानीको आज चिया ल्याएको कस्तो भागदौड छ है हाम्रो घरमा बिहान पनि। खाजा पनि यहाँ सजाएर राखेर, मेकअपको सामान यहाँ आज नानीले काम गरेको। त्यस्तोले खानु सक्छ? चाइनिज हो, चाइना जान्छ होला भविष्यमा यो। ल ल आउनुहोस् हजुर, आउनुहोस्, ल बस्नुहोस्। दुध देऊ बाबुको। तिमी चिया खाने हो? अचेल त नानी चिया खान थाल्छ।
ए पखाल्ने होइन नि त।
बाबु अब त यो प्यान्ट लाउने होइन नि त, गर्मीमा लाउने प्यान्ट हो नि अब यो त, अब नलगाऊ है।
कहाँभित्र बाथरुम?
ए बाक्लो खालको हो।
हिमालुम्बे।
मेरो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म नुहाइसकेँ, चिया पनि खाइसकेँ, अब चाहिँ निस्किन लागेको। फेरि बाबु पुऱ्याउनु लागेको, पुऱ्याएर जानु लागेको। मेरो यो सामान छ, अब हामी निस्किन्छौँ। बाई। आमा लाउनुहुन्छ गेट? हजुर आमा लाग्यो आमा, बाई आमा। जाउँ। बाबुको स्कुल पनि आइपुग्यो। ल ओला बाबु, गुड मर्निङ दाई। ल जाउँ, आफै जान्छौ भित्र? खानाको खोइ? ल बाई बाई। ल जाऊ जाऊ जाऊ, राम्ररी ल। आइरहेको रहेछ बच्चाले। अस्ति हामी यो सिधा बाटो नगएर हामी चाहिँ यताको बाटो गइदिएछ कि गफै गफमा अस्ति हतार हुने दिनमा। खास हाम्रो यो बाटो हो।
हामी चाहिँ त्यो पारीबाट सिधा हाम्रो बाटो हो, रोडै रोड थियो। यहाँ पुल बन्दैछ कि राम्ररी, पुल त बनिसक्यो, त्यो तल त्यो बाटो चाहिँ बन्दैछ नि, त्यो भएर हामी अर्कै साइडबाट आउनुपर्छ। गणेश मन्दिर, सबैलाई सुख शान्ति दिनु भगवान्। आज त अलिक बाटोहरू पनि खाली खाली छ, यताबाट चाहिँ बेसरी आउँदैछ गाडीहरू। हाम्रो एरिया आइपुग्यौँ हामी। अब अलि दिन 10-15 दिन 20 दिन होला अब यसरी मैले बाटोको खिचेर हिँड्ने, त्यसपछि शिव जानुहुन्छ, म एक्लै हुन्छु। अनि त्यसपछि सिधा घरदेखि पसलमा छिरेको मात्रै हुन्छ। पसल आइपुगेपछि भित्र छिरेपछि भिडियो बन्छ। अहिले अलिक दिनसम्म चाहिँ यहाँ बाटोको बनाउनु मिल्छ मलाई, म किनभने स्कुटीमा पछाडि बसेको हुन्छ। अहिले चाहिँ आफै चलाउने भएपछि चाहिँ पछि बन्दैन। ल म साथीहरू म पसल आइपुगेँ। आज चाहिँ यो लगाएको छु, अलिक तातो छ यो लुगा, स्वेटर लगाएको थिएँ, ज्याकेट लगाएको थिएँ, गर्मी भएर फुकालिदिएँ। अहिले चाहिँ मैले बाहिर सबै झाडुहरू लगाइसक्यो, 2-3 दिन भएको थियो झाडु नमारेर, एकदमै धुलधुलो झाडुहरू लगाइसकेँ। अनि त्यसपछि गर्मी भएर चाहिँ मैले फेरि अहिले स्वेटरहरू चाहिँ फुकालेर राखेको छु। अनि आज चाहिँ मैले मोजा पनि लगाएको छु अहिले। अनि त्यसपछि यहाँ छ काम, हिजो आएको काम, यो काम यहाँ छ, ए यो अनि यो यिनीहरू सब, यो सबै चाहिँ हिजो आएको कामहरू। यसलाई पनि कति कति दिनको टाइम छ यसको चाहिँ। यो चाहिँ बिहाको कामहरू हो, यो सघाउनु पर्ने छ। अब काम थपेको थपै छ, भ्याउनु गाह्रो छ, त्यही पनि अब आइरहनुहुन्छ नि त उहाँहरू, अनि त्यो भएर काम नै भन्नै मिल्दैन, त्यसैले चाहिँ कामहरू थपेको छ। म यिनीहरू चाहिँ अब झोलामा हालेर राख्नु पऱ्यो, किनभने अहिले बनाउने होइन, अहिले त्यहाँ सबै यहाँ त्यो हुन्छ, अनि त्यो राख्नु पऱ्यो यसरी। अनि यिनीहरू कटिङ गर्नुपर्ने छ, के के हो के के हो यता कुनामा लगेर राख्नु पऱ्यो। छ त काम, यिनीहरू पनि मिलाउने नै हो। अनि यो मिलाएको छैन, अब यो लेहेङ्गा बनाउनु पर्ने छ फेरि। अब यो कटिङ गर्छु, अब आज चाहिँ यो बनाउनु पर्छ। अनि त्यसपछि हिजो बनाएर ल्याएको साडीहरू छ यिनीहरू, फल्स हालेर लिएर आएको। यो मुनि मुनि आइरन गरेर चाहिँ यसलाई अलि पटाएर प्याक गरेर राखिदिन्छु यिनीहरू। अनि यो साडी उहाँ दिदी हिजो के भन्छ हिजो लानुपर्ने साडी हो, हिजो बोलाएको झन् यसकै लागि चाहिँ म आएको हिजो, यसको लागि र एउटा अर्को ब्लाउजको लागि। अनि यो चाहिँ अब आज आउँछु, भोलि जानुहुन्छ अरे उहाँ चाहिँ, अनि आज आउँछु भन्नुभएको छ, अनि त्यही भएर आज आउनुहुन्छ होला। अनि यो चाहिँ प्याकिङ गरेर राखिदिन्छु म। अब प्याक गर्छु यसलाई, आइरन तल फल्स लगाएको ठाउँमा चाहिँ आइरन गर्नुपर्ने छ, अनि आइरन गरेर प्याक गरेर राखिदिन्छु। फर्स्ट नम्बर चाहिँ अब म चाहिँ यो त यो भाग सफा गरेर अनि त्यसपछि म त्यो लेहेङ्गा कटिङ गर्छु। लेहेङ्गा एउटा लेहेङ्गा, एक सेट बच्चाको लेहेङ्गा, अनि यो ब्लाउज अनि सल दुईवटा। आज भोलिसम्म चाहिँ त्यो चाहिँ रेडी गर्नै पर्छ जसरी पनि। अब फेरि दिनभरि काम गरिरहनु पाउँदैन, एकछिन एकछिन उठिरहनुपर्छ, के के गर्नुपर्छ। अनि म मान्छेहरू आइरहनुहुन्छ, अनि उहाँहरूसँग अलिअलि गफ पनि गर्नुपऱ्यो। त्यो भएर चाहिँ अब मेरो फेरि भर्खरै काम थपियो यो। दिदीले यो फेरि 4 बजीसम्म भन्नुभयो, के गर्ने होला। यो दुईवटा साडी, अरू त होइन, ब्लाउज चाहिँ अहिले नसिलाउने हो, साडी चाहिँ फल्स गरेर दिनुपर्ने भयो। अब 4 बजीसम्म भन्नुभएको छ। अब फल्स पनि यत्रो फल्स छ, अब कुन मिल्छ होला। पहिला नम्बर त के गरौँ होला, अब जे पर्ला पर्ला, पहिला चिया पकाएर खान्छु, त्यसपछि फल्स गरिदिनु पर्ला, त्यसपछि लेहेङ्गा कटिङ गर्नु पर्ला। दिनभरि यत्तिकै बिजी यत्तिकै बिजी हुन्छु। मैले चाहिँ दुईवटा फल्स पनि राखिसकेँ। अघि चाहिँ चिया खान्छु पहिला, अनि त्यसपछि गर्छु सोचेको थिएँ, अनि फेरि होस् भनेर पहिला यही बनाइदिएँ। खास चाहिँ उहाँ दिदीले चाहिँ यो 4 बजीसम्म बनाइदिए हुन्छ भन्नुभएको थियो। मैले चाहिँ अब पहिला, किनभने मलाई त लेहेङ्गा सिलाउनु पर्ने छ, दिनुपर्ने काम पहिला गरिहाल्छु भनेर चाहिँ मैले पहिला यो दुइटै साडीमा मैले फल्स राखिसकेँ। अनि त्यसपछि अब यो दुइटा साडी रेडी भयो। अब म यो प्याक गरेर राखिदिन्छु, अनि दिदीलाई एकछिनमा फोन गर्नु पर्ला। अनि त्यसपछि के गर्ने, यो लेहेङ्गा चाहिँ कटिङ गर्नु पर्ला। त्यसपछि फेरि यो लेहेङ्गा कटिङ छ, यो लेहेङ्गा कटिङ भएपछि यो भित्री भइहाल्यो। यो लेहेङ्गा सानो नानी, अस्ति बाहिरबाट आउनुभएको सानो नानी, अनि नानीको चाहिँ लेहेङ्गा सेट छ, अनि मामुको चाहिँ ब्लाउज छ। साडी चाहिँ मैले अस्ति नै फल्स राखिसकेको हो, लानु पनि भइसक्यो उहाँहरूले। अनि यो चाहिँ अब म लेहेङ्गा कटिङ गर्छु। अनि यो चाहिँ भोलि दिनुपर्ने, खास भोलि दिनुपर्ने हो। आजदेखि काम सुरु गऱ्यो भने एकछिन एकछिन गर्दाखेरिमा बल्ल भोलिसम्म भ्याइन्छ। अनि त्यसपछि मेरो यहाँ चिया पाक्यो, अब म यो चिया खान्छु। यसरी निकालिदिएँ मैले, मजाले उम्लिसक्यो यो। अनि अब म यो चिया हाल्छु र चिया खान्छु। अनि त्यसपछि फेरि लेहेङ्गा कटिङ गर्छु। मैले लेहेङ्गाहरू पनि काटिसकेँ, अब चाहिँ सिलाउनु पर्ला। छिटो छिटो काम सक्दै हुन्थ्यो, अब स्टार्ट गरिहाल्छु म यो। मैले लेहेङ्गा चाहिँ सिलाइसक्यो आजको। यसरी can यो पट्टि राखिदिएको छु तल, अनि यसरी बनाएको छु। भित्र हार्ड नेट चाहिँ नहालेको हो यो चाहिँ। अनि भोलि चाहिँ कम्प्लिट देखाउँछु। आज चाहिँ यसरी यसरी बनेछ। अनि यसमा चाहिँ मैले ल्याभेन्डर सल नहालेर मैले चाहिँ यसमा पर्पल सल हालेर राखिदिएको छु। ब्लाउज सिलाएको छैन, ब्लाउज अब भरे एकछिनमा सिलाउँछु कि भोलि सिलाउँछु हेर्छु, भोलि बेलुका दिने हो यो कामहरू चाहिँ। मैले चाहिँ यो के भन्छ पर्पल राखिदिएको छु, यो राम्रो देख्छ भनेर। अनि बर्डर चाहिँ ल्याभेन्डर र गोल्डन, आइरनहरू भएको छैन, यो आइरन भएपछि त सब सब बस्छ नि त। अनि यो यसरी राखेको छु। अब म चाहिँ सुरुवाल सिलाउनु पर्ने छ, पहिला सुरुवालै सिलाउनु पर्यो। यो चाहिँ टिपेर राख्नु पर्यो। अब मलाई यो कुर्ता अलिकति खोल्नु पर्ने छ, अनि यसको लागि सुरुवाल बनाउनु पर्ने छ। त्यो भएर पहिला म त्यो लेहेङ्गाको ब्लाउज छोडेर चाहिँ अहिले सिलाउँदिनँ म, पहिला यो सुरुवाललाई बनाउनु पर्ला। यस्तो सुरुवाल निकालेँ, कपडा निकालेँ। अब म यो कटिङ गर्छु पहिला नम्बर, होइन यिनीहरू राख्छु। सुरुवालको लागि बर्डर कहाँ खोजौँ होला अब। फेरि काम थप्यो मेरो। यो अब यो यति काम फेरि थप्यो। अनि अर्को सल, यसको चाहिँ कसरी गर्ने हो मैले कामहरू। अब प्याक गर्नु पर्यो, यो पुऱ्याइदिने हो बाटोमा। बहिनी फोन गर्छु अनि त्यसपछि यो त्यहीँ दिन्छु बाटोमा। यो सानै झोलामा हालिदिनु पर्ला, खोइ त झोलै नमिल्दैछ। है अब त हामी घरतिर निस्के, यो बाटोमा त्यो बहिनीलाई दिने। अनि अब चाहिँ हामी निस्केको लागेको घरतिर। लुगा पुरानो आसमा यत्रो बेरदेखि बोलाइरहेको छु है। ल Thank you, मलाई मैले पुऱ्याइदियो तिमीलाई है।
Thank you.
ल बाई, गुड नाइट।
धन्यवाद।
ल ल पुऱ्याइदिइसकेँ मैले।
हिँडेँ।
म त त्यो पसलमा होला भनेर।
त्यो मैले त्यहाँ आसमा त्यहाँ भनिरहेको थिएँ त। अब चाहिँ म यहाँ धागो पसलमा धागो फल्सहरू किन्नुपर्ने छ। यता खाली खाली छ रहेछ आज चाहिँ। एकछिन है, एकछिन। मेरी भाइ बहन चटपट खाने टाइम भयो हो। ल मलाई फल्स झिकिदिइहाल्नु नि त।
एउटा फर्स्ट दिनु।
यो चाहिएको मलाई चाहिँ। सरी, ठ्याक्कै पिङ्की चाहिँ छैन रहेछ।
ऊ त्यहाँ माथि।
त्यो घरमै स्टोरमा झारेको सामान एकैचोटि ल्याउनु नसकेर थोर थोर ल्याउँदै राख्दै गरे हो क्या माथि।
यत्रो यत्रोमा पनि कलरै नमिल्ने।
रानी चाहिँ ठ्याक्कै हजुरको यसलाई मिल्ने रानी थियो। हिजो एकजना दिदीले थानै माग्नु भएको थियो, बिचरा थान नभएर 21 मिटर थियो, त्यही भएर नि लानु भएको क्या। बजारमा ठ्याक्कै छैन भने।
यति लिएँ मैले।
यो 2 मिटर, त्यो चाहिँ रातो चाहिँ 4.25।
रातो 2 मिटर।
कस्तो कलरै नमिल्ने। एउटा लकको धागो पनि दिनु त। आइपुग्यो बाहिर। जुत्ता उता राख्नु पर्यो। म के साह्रो जुत्ता सजाएको त यहाँ। बाबु के हो? ठुलो ड्याडीले के भन्नु? ए टिफिन हो मेरो बाबु। किन म उ गरिदिन्छु किन।
भोलि 10 मिनट अगाडि निस्किन्छु तर।
मेरो टिफिनहरू क्या क्या हो र? पुरा हिउँ परे जस्तै बस्नु भएको छ त आमा त।
म पनि छिटै निस्किन्छु।
आज चाहिँ हामी ढिलो आइपुग्यो।
तर पनि यो गाडी नपाइन्छ कि कहिले कहिले म अलिक भित्र बस्छु नि त।
अरू टाइम त यस्तै हो, अचेल छिटो आउनेले चाहिँ अलि ढिलो जस्तो लाग्यो।
मेन बाटोमा होइन नि त। त्यही भएर ल सबै चारैजनालाई गुड नाइट है।
खोइ त नानी? बाबु हिपहप बनेको?
दिदीको करातेको ज्याकेट लगाइछ।
उस के अरे ठुलो मम्मीको नानीले लगाउने रहर, नानीको दिदी चाहिएको उसले हिपहप जस्तै प्यान्ट पनि तिम्रो त्यस्तै खालको प्यान्ट हो त्यो।
बाबु अब ल रुमाल रुमाल।
मेरो हो त्यो।
यति हो गाइस, भोलि अर्को भेट्टामा। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.